मजाले यो
आज हामीले 1 लाख भन्दा बढीको सपिङ गऱ्यौँ।
प्रमोदलाई पुरै एउटा सिगार दियो भने राम्रो देख्छ क्या। अब ब्याग भन न छिटो।
यस्तो गरेर होइन, अनि यो चाहिँ म्याचिङ गर्छ तर यसले चाहिँ
यही लग्छु त।
यसलाई गरिदिनु न आफ्नो त।
दाइको त खतरा खतरा ब्रान्डहरू।
के कुरा गर्नु है,
तल, त्यो तलबाट।
तल छ मेरो टिम्बरल्यान्ड, बिचमा एडिडास छ होइन, यो छ एनिमल होइन, ब्रान्डको के अरे के को यो
अनि
एनिमलै ब्रान्ड।
एनिमलै ब्रान्ड होइन, घडी एज अ एप्पल वाच छ।
घडी।
अब अरू यस्तो यो ज्वेलरीहरू त के कुरा गरौँ, यसको त अब होइन कुरा नगरौँ।
अलिक धेरै नदेखाउ।
आज औँठी लाउन बिर्सेछु मैले,
है तिम्रो आयो।
ए होइन, डायमन्डको होइन त?
नत्र त्यो पनि थियो होइन। आज पनि बिर्सेँ होइन मैले अर्को अर्डर गर्नुलाई चाहिँ यो कार्ड होइन हालै जिस्किँदा त्यहाँ
ओके, thank you. हाल्ने ए
यति हो, एकदम सिम्पल छु यतिमा सक्यो।
तलदेखि माथिसम्म होइन त?
अब उता आकृतिको हेर, आफ्नो देखाऊ।
तिम्रो पनि यो कलर पनि राम्रो लाग्यो यार मलाई त।
आकृतिको चाहिँ के अरे ब्लन्डस्टोन त यो कलर पनि नाइस नै रहेछ।
बब्बाल छ यार साँच्चै।
यो पनि ट्राई गरौँ न त। प्रमोदले यो जुत्ता किन्न लागेको अरे, कलर हेर्नु यहाँ कुन चाहिँ अर्कै साइज उठाएर लगेछ कि, लाइक कलर उठाएर लगेछ। तर मलाई राम्रो लाग्यो यार यो कलर।
ब्लन्डस्टोन
मेरो चाहिँ यो कलर लिइरहेको थिएँ, तर फेरि त्यो मन पऱ्यो। अब हेरौँ, यस्तो कलर पनि लिन सक्छु।
डिफ्रेन्ट कलर है यो।
है यो कलर पनि कस्तो दामी देखेछ क्या।
यस्तो रहेछ कि
ए उसले चाहिँ मेरो टी सर्टसँग म्याच गर्छ बरु।
ऊ त्यो केटाले लाएर हिँडेको छ हेर न,
प्रमोदलाई पुरै एउटा सिगार दियो भने राम्रो देख्छ क्या। अब
सुहाएको छैन यार।
यस्तो गरेर होइन, अनि
प्रमोद बौला यो कस्तो कस्तो एउटा हुन्छ नि त्यो इङ्ग्लिस मुभीहरूमा हुन्छ नि, ओल्ड म्यानहरू हुन्छ नि,
त्यो मिडियम
स्मल हो त्यो चाहिँ। ओ हेर्नु न कुममा कस्तो मजाले मिलेछ यो चाहिँ।
यो पनि
तर फेरि तिम्रो पुरै हात घुमाउ त कस्तो फिटिङ हेर त। त्यस्तो होइन कि बटन लगाएर अनि
त्यो बटन चाहिँ यसमा लाउन मिल्दैन।
लास्टै ठुलो हुन्छ मलाई, म त डुब्छु यसमा
आकृति
भएन, यो त मागेर ला जस्तो भयो,
एकदम। अन्त
यही ठिक छ, तर
सही दिएछ त्यो।
यो कलर पनि, यो पनि राम्रो छ कलर, यो पनि राम्रो छ यो कलर
कलर त राम्रो छ, तर यसको त्यो भएन क्या।
मलाई सोध्यो भने चाहिँ पर्सनली त्यही।
मजाले यो।
आज हामीले 1 लाख भन्दा बढीको सपिङ गऱ्यौँ होइन दाइ?
अँ
नेपाली है फेरि।
कति गर्यो? 1 लाख।
दाइको चाहिँ
बाहिर चाहिँ हिउँ पुरै मजाले हिउँ परिरहेछ। ओ my God,
26,000, हाम्रो चाहिँ 75,000को होला होइन।
आजको सपिङ है।
एकैछिनमा कस्तो धेरै हिउँ परेर चिसो भएर ओ my God यस्तो भयो। बाहिर त पुरै ल यस्तो छ क्या हिउँले एकैछिनमा ल, त्यस्तो पनि थिएन अघि त, सेतो पनि थिएन क्या, कति चिसो। ओ my God, आज फर्स्ट टाइम यस्तो हिउँ परेको बेला प्रमोदले ड्राइभ गरिरहेछ है। कस्तो लागिरहेछ प्रमोद? म यस्तो थकाइरहेको छु, मेरो अनुहार पनि मेरो मुखले पनि बोल्न सकेको छैन त्यस्तो भएको थियो क्या, यस्तो छ क्या। आज हामी सपिङ गर्छौँ पनि सोचेको थिएनौँ कि, एक्कासी ए सपिङ गर्न थाल्यौँ। दाईहरू आउनुभयो, दाईहरूसँग सपिङ गर्नु मजा आउँदो रहेछ यार। तर अझ रमाइलो लाग्यो मलाई, मनपर्छ कि मलाई मान्छेहरू पनि इन्भल्भ भएपछि सपिङमा मनपर्छ, नभए चाहिँ मलाई झ्याउ लाग्छ फेरि। रमाइलो लाग्यो मलाई त, मजा आयो। सपिङ पनि गरियो। कहिलेदेखि त्यो जुत्ता किन्छु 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 भन्दा भन्दा बल्ल किनेँ त्यो बुट मैले। अनि हामी दुईजना सेम सेम नै किन्यौँ, same colour, same colour, same colour त किन्यौँ है,
एउटै सबै
सेम कलर किन्यौँ। अब प्रमोदलाई त्यो सबै कुरा लगाएर क्याफे जानु मन लागिसक्यो अरे, हतार भइसक्यो उसलाई लुगा लगाउनु, अनि त्यही भएर आउटफिट अफ the day गर्न हतार भइसक्यो।
लुगा लाउनु मन लाग्यो। And outfit of the day गरेर
त्यही भएर स्याटरडे अब हामी प्लान गर्छौँ होला कफी सफी खान जानलाई, कहीँ जानलाई। अब let's see के हुन्छ, तर सकेसम्म हामी प्लान गर्छौँ होला स्याटरडे। के हो। अनि अहिले चाहिँ हिउँ परिरहेको छ मजाले। 9 बजिसक्यो, मेरो छुट्टी भयो 5 बजे। म 5 बजीदेखि मलमै थिएँ बाहिर। भोक लागेर टाउको दुखिरहेको छ मेरो, कस्तो थकाइ लागेको छ, टाउको पनि कस्तो जोडले दुखिरहेको छ मलाई। केही छैन आज मेरो कपालमा।
घरै जानु पर्ला है सिधै, त्यहाँबाट गाडी निकालेर कि त्यही इन्डियन विश्व जाऊँ है, म्याप लगाउन त्यसो भए एकचोटि।
फेरि किन किन 50चोटि फेरि गरिराख्ने त्यसो। ल अब चाहिँ हामी गएको, बाई। आज स्याटरडे, आज चाहिँ डे अफ दुवै बुढाबुढीको। सो हामी चाहिँ ब्रेकफास्ट त नभनौँ, ब्रन्च गर्न गइरहेको छौँ। अनि म रेडी हुँदैछु कि अहिले। म भर्खर सावर लिएर आएँ, प्रमोद चाहिँ सावर लिन गएको छ, अनि आउँछ त्यसपछि। आज प्रमोदको कति पछि, धेरै पछिको फर्स्ट स्याटरडे होला जहाँ उसले मेरो लागि चिया बनाइदिनु परेन कि, किनभने हामी सिधै बाहिर गएर खान्छौँ नि त। म चाहिँ रेडी हुँदैछु, म चाहिँ स्किन केयर गर्दैछु, भर्खरै सावर लिएर आएर रेडी हुन्छु। प्रमोदले चाहिँ हामीले अलिक सपिङ गरेको थियौँ क्या अस्ति नै, योभन्दा अगाडिको भ्लगमा हेर्नुहुन्छ। अनि हामीले चाहिँ प्रमोदले चाहिँ लङ कोटहरू किनेको छ क्या, अनि हामी दुवैजनाले सेम बुटहरू पनि किनेको छौँ। मैले पनि एउटा ड्रेस त होइन, स्कर्ट र भेस्टको सेट किनेको छु क्या। सो आज रेडी भएर गइदिउँ न त सबैजना भनेर अनि हामी ब्रन्च गर्न निस्किन आँटेको। आज मेकअप पनि गरिदिउँ न। यो स्किन कस्तो ड्राई भएछ कि, मलाई एउटा ह्युमिडिफायर किन्नु मन छ कि। मेरो नाक पनि कस्तो ड्राई हुने रहेछ क्या यो जाडो महिनाले गर्दा। हिटर अन गर्नु पऱ्यो, अनि हिटर अन गरेपछि स्किन र नाक त ड्राई भएर कस्तो हुने रहेछ क्या एकदमै। मेरो कपाल हटाउँछु।
ग्यास्ट्रिक होला जस्तो भयो त अहिले त।
पानी खाऊ न।
पानी त खाएँ, खान त।
तिमीलाई बिहानै तातो पानी खाऊ भनेको थिएँ त मैले।
ल।
छोड त।
अर्को ठाउँमा छिराएको कि यो एकदमै।
एकदमै भन्नाले?
ठुलो भएछ र? ठिक छ।
ठिक छ, ठिक छ।
हो? त बिचमा आफै छिर्यो त मैले गर्नै परेन।
हो र?
भयो होला त्यसो भए त है।
कस्तो देखेछ भन्ने कुरा हो।
राम्रो देखेछ हौ तिमीलाई।
नाइ के यो इयरिङ सबै।
यो अलि अचकल्टो जस्तो हो कि खै?
यो भित्रको?
अँ।
के लाउनु त?
होइन त राम्रै देखाएको छ, not bad. होइन राम्रै देखाएको छ है। छैन छैन तिमीलाई राम्रै देखाएको छ कि। अब यो यसले अलिकति, यसले चाहिँ अलिकति गरे जस्तो लाग्यो।
जिपरले?
अँ त ठिक छ तर होइन। होइन ठिक छ।
अर्को लाउँछु भनेको त्यो पनि त्यस्तै डिप नेक नै रहेछ क्या, अनि चिसो लाग्ला कि भन्ने अब लाग्यो क्या मलाई। लाइक यस्तै डिप छ क्या।
ठिक छ त्यसो भए यत्तिको। म्याचिङ म्याचिङै
प्रमोद चाहिँ एकदम एक्साइटेड छ। अँ है, तर म्याच गर्न चाहिँ खोजेँ होइन, आफै म्याच भएको यो। तर Pramod is very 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 excited है।
के एक्साइटेड? म त नर्मली देखिएछ।
एक्साइटेड मक्क भएर चाहिँ के एक्साइटेड भन्छ कि फेरि।
म लाएर आउँछु मेरो जुत्ता।
प्रमोद लुगा लाएर आउँदैछ, त्यसपछि चाहिँ हामी टिकटकको लागि आउटफिट अफ the day गर्छौँ। हामीले म्याच गर्छौँ भनेर सोचेको थियौँ नि, तर म्याच भएछ। मलाई चाहिँ अब धेरै लुगा भएर गर्मी भएको जस्तो फिल हुन लागिसक्यो कि, तर बाहिर गएपछि चाहिँ it will be okay, it will be fine. So let's go, let's go, let's go त होइन, let's do the outfit check.
खै इन्स्टाको लागि टिकटकको लागि होला नि त आउटफिट अफ the day त।
यताको लागि नगर्ने?
ल।
यताको लागि पनि गरिदिउँ न त।
आउटफिट अफ the day mic यहाँ छ हौ। अब हामी गर्दैछौँ आउटफिट अफ the day है त।
हाम्रो कस्तो म्याच गरेको है, तर हाम्रो जुत्ता झन् म्याच नै गराएको छ, तर दुईजनाले म्याच गरेर लाए जस्तो देखाएको छ। तिम्रो कपाल के भयो यस्तो?
के हल्का नुहाएर फुर्र भयो कि। ए नगर न, झन् बिगारिरहेको छ तिमी।
बिगारेको छैन कि, यहाँ हेर न, यो आधा यस्तो भएको छ क्या। ल म छुँदिनँ त्यसो, छोडिदियो। बिग्रियो नि।
त्यता भएपछि नै त्यो न त फुर्र आउँछ कि यहाँ अगाडि, त्यही भएर गराएको। ल ठिकै छ।
ल मैले ब्यागै लिएको छैन, म ब्याग लिएर आउँछु पहिला। के छैन, के छैन भन्नु।
टिस्को सिस्को म त कहीँ नि जान्न।
Which bag? भन त तिमी।
उयो।
किन जबरजस्ती यो किन भन तिमीले?
क्यामेरा हाल्नुहुन्छ कि भनेर होला।
कस्तो रिस उठ्ने हो। तर this look so pretty के, हेर न।
अँ, यो चाहिँ है।
किन यो अलिक मजा तलसम्म देखाउनु तिम्रो त्यो हो। यो ब्याग चाहिँ अझै राम्रो देखाएको छ कि योभन्दा। कुन ब्याग भन न छिटो।
यो चाहिँ म्याचिङ गर्छ तर, यसले।
ए लाग्छ र?
अँ, गाडीमा राख्दा पुग्यो त क्यामेरा त।
त्यही त क्यामेरालाई, यो क्यामेरालाई त्यतिकै उभाएर राख्दा नि हुन्छ किनभने यो कस्तो म्याचै गरेको छैन, अड आउट भएको है?
त्यो पनि हो। म्याच, यो नै म्याच गर्छ। अँ।
अनि तिम्रो बोक्दा पनि म्याच गर्छ क्या।
ल।
त्यसो यो गर्छु।
ल, अब हामी चाहिँ जान्छौँ है त बाहिर, अनि तपाईँहरूलाई देखाउँछु। तिमीले भन्यो के के गरेर आज हामी भनेर, हामी लन्चको लागि जाँदै हो।
ब्रन्च गर्न गइरहेको छौँ, त्यो चाहिँ भने मैले।
ब्रन्च लन्च होइन, अब जे भए पनि। अनि
ब्रन्च गर्न चाहिँ गइरहेको छौँ। मलाई एउटा लिप बाम पनि राख्नुपर्ने भयो।
ल।
आज म यो टेस्ट गर्नु पर्ला। यो मैले यो वान साइजको मैले मेकअप सेटिङ स्प्रे ल्याएको थिएँ कि, अनि यसले चाहिँ नि फुल लङ टाइम चाहिँ मेरो अनुहारको मेकअप जस्ताको त्यस्तै राख्छ अरे क्या। तिमीले चाहिँ मलाई जज गर है त लास्टमा, जज त होइन, जज त होइन, तिमी चाहिँ मलाई ए अँ, लास्टमा है मेरो मेकअप हेर अहिले कस्तो बसेछ, अनि लास्टमा समय यतिकै हुन्छ कि हुँदैन है त।
इभ्यालुएट हो। ल, अब हामी जाँदैछौँ लन्च गर्नको लागि। यति नै हो गाइस है त।
मैले कति पछि यस्तो एकदम डार्क लिपस्टिक लगाएको कि, कस्तो देखेको छ पाउँ यस्तो डार्क लिपस्टिक?
अब कसरी हेर्नु म भन त?
यसरी। प्रमोद अहिले एकदम स्नो छ नि, त्यही भएर। कसरी हेर्नु भन त म?
त्यही त, गाडी चलाउँदाखेरि हेर त भनिदिने अब।
धेरै हिरो बनेछ कि। ल, अब चाहिँ हामी घाममा कस्तो मजाको देख्दो रहेछ यार मेकअप त। ऊ ऊ, ऊ।
मन पऱ्यो मलाई। हामी युजली चाहिँ डे अफमा यस्तो गर्दैनौँ। युजली डे अफमा यत्तिकै घर हल्लेर पल्लेर हल्लेर पल्लेर बस्दिन्छौँ।
जानु पऱ्यो, यसलाई जान्दैन।
अब हेर नि त।
के देखेको छ भनेको? मेकअप?
लिपस्टिक कस्तो देखेछ भनेर।
राम्रो देखेको।
तिम्रो ओठमा ज्वानो लागेको। ल, अब चाहिँ हामी गइरहेको छौँ रक्षालाई लिनलाई। ओ my God, प्रमोदले मेरो सातै उडाइदियो एकछिन त।
त्यो कर्वमा हान्ने लाग्यो क्या।
अँ, ठिकै छ। बाहिर हेर्नु, बाहिर हिउँ परिरहेको छ। हिउँ परि त रहेको छैन, परिसकेछ। ए, यस्तो छ बाहिरको नजारा। घाम पनि लागेको छ, चिसो पनि भएछ। चिसो भयो यार खुट्टा पनि मेरो।
हिट अन गर नि त।
हिट अन छ। अब त्यही हो, अब हामी रक्षालाई भेट्छौँ, अनि त्यसपछि दाइको घर जान्छौँ, अनि त्यहाँबाट सबजना एकैचोटिमा निस्किन्छौँ। Let's go, let's go. गाडी भएपछि चाहिँ सजिलो चाहिँ यही कुरा हुने कि जे लाएर निस्किँदा नि सजिलो भयो क्या। आउटफिटलाई पनि धेरै त्यो गर्नु परेन।
यतैबाट गएको हो हामी, के अरे त्यो के अरे यो बोर्ड यतैबाट हो र?
हो है।
यही हो जस्तो लाग्यो बाटो चाहिँ मलाई।
हो, यही त लाग्यो। लन्च बाहिरपट्टि स्विमिङ पुलहरू भएको त्यो छ। के अरे, अँ, पुलहरू भएको त्यो।
हो, कता पार गर्ने हो?
ठाउँ इज दामी।
ऊ त्यहाँ हुनुहुन्छ दाइहरू।
दाइले धोका दिनुभयो तर हामीलाई आज होइन।
मैले त्यही भन्दै थिएँ, प्रमोदले मलाई धोका दियो भन्ने होला, किन लग
अनि दाइले नै हुन्छ नि, लाइक यो के अरे यो लागि लङ कोट लगाउँछु भनेर सोचिरहनु भएको थियो।
म है धोकेबाज।
म है धोकेबाज।
नपाएर कि त्यो खाँदा खाँदा कालो
तर यो कफी खानु कस्तो मजा आउँछ है, काम गरेर यस्तो मजा आउँछ।
बुस्ट भएर काम भयो त्यही नै प्याफमा झारिदिन्छ अनि बेलुका काम गरेपछि।
मलाई चाहिँ हुँदैन कि फेरि त्यस्तो हो। अब हामी कहाँ घुम्न जानुपर्छ भन्ने प्लान चाहिँ गर्नुपर्छ।
ए अँ, प्लान गर्नुपर्छ ल।
छुट्टी लिनु पर्नेछ क्या।
मेरो
समरमा।
ल, हाम्रो भेराइटी।
ए, हाम्रो त घर अगाडि छ।
एकदम जानु मन छ, किनभने बन्द हुन लाग्छ अरे।
अँ।
We'll bring a couple of packs there.
Do you guys have hot sauce?
I do. I'll go grab some hot sauce. And here's some for the fries or whatnot to make it a little easier to dish out.
Sure.
And I have the club, yeah, yeah, the clubhouse.
There's one more item, I think, right? Yeah, okay. Club side.
Still coming.
तर कस्तो राम्रो देखेको हौ। हेर्नु त, भ्यू त दामी देखेछ नि। लाइट पनि ठ्याक्कै यतै रहेछ फेरि। यस्तो छ। दाईहरू यता हुनुहुन्छ। के छ दाई, आज तपाईँलाई कस्तो फिल भयो त्यहाँ?
आज एकदमै रमाइलो भइरहेछ। हामी के भन्छ अरे, के भन्छ, फर्स्ट टाइम होइन यस्तो ग्रुपमा आउटिङ आएको एकैचोटि ग्रुपमा चाहिँ।
तर कस्तो राम्रो अर्कै ठाउँ देखाएको छ क्या दाई।
अँ, मलाई नि मलाई त्यस्तो लाग्यो अलि, त्यही भएर टाढो आउने भनेको कि हल्का सिटीबाट।
हामी थन्डर बेमै छैनौँ जस्तो खालको क्या। यो पार्टमा रे।
कटेज जस्तो छ है, हेर न।
अँ ल, फोटो खिचौँ न त हल्का। यार त लास्ट चिसो छ यार।
कस्तो चिसो छ है।
हामीलाई चाहिँ केही भएन कि रुममा लाग्यो नि त।
ल
हामी त अझ एक घन्टा
राम्रो देखा त होला नि। अँ ल।
बाहिर चिसो चाहिँ कस्तो धेरै चिसो के है, तर भ्यू कति राम्रो रहेछ क्या। म यहाँबाट पनि देखाउँछु ल भ्यू। भ्यू चाहिँ कस्तो दामी, कहाँ डिफ्रेन्ट ठाउँ गएको जस्तो के पुरै। यहाँ फोटोसुटहरू पनि गर्दै हुनुहुन्छ सबैजना होइन। अनि चिसोले हातै रातो भइसक्यो कि मेरो। हिटरहरू बसिरहेको छ यहाँ, हिटर छ। अब हामी छिटो निस्किनुपर्छ यहाँबाट। सो त्यही हो, मजा आयो यहाँ, खाना पनि मिठो थियो, सबै कुरा राम्रो थियो। दाइको अलिकति टाउको यस्तो भयो त्यो, त्यसले गर्दा। अँ, अब भयो। अँ, बाई। यहाँ दुईजना दुई दुईजना यहाँ फोटो खिच्दै दिदी। No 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 camera, no camera भन्नु न।
राम्रै आएको जस्तो लाग्यो।
छोरी चाहिँ
राम्रो छ
मलाई।
फोटोहरू साँझ सेयर गरौँ ल एकअर्कालाई।
छोरी आमा कति राम्रो देखेर न
ठुलो ठुलो हेरेर ल।
छोरी।
यो मम्मी बाबा के गर्छ के गर्छ अघि देखाएको त मलाई यहाँ।
ल, हामी चाहिँ खायौँ, बस्यौँ, गफ गऱ्यौँ मजाले होइन, फोटोसोटो पनि खिच्यौँ। यति चिसो भइरहेको थियो। अब दिदी कस्तो लाग्यो होला ठाउँ?
मलाई राम्रो लाग्यो, खाना पनि मिठो।
कहाँ जानुभयो यार दिदी? है, खानाहरू मिठो अनि प्राइस पनि कस्तो ठिक्कको है।
Price त too reasonable, like compare to अरू प्लेसेस, this was pretty good.
अँ, अनि के अरे सर्भिसहरू यताउता पनि राम्रो लाग्यो मलाई त।
किनभने म अस्ति त्यो प्योर एन्ड सिम्पल गएको थिएँ, त्यो पनि राम्रो भाइब चाहिँ राम्रो, तर खानाहरू अनुसार अनि प्राइसिङ अनुसार त यो त
है। अनि यहाँ आउँदाखेरि कस्तो बाहिर डिफ्रेन्ट ठाउँ गएको जस्तो हो कि है।
तर it's just 15 minutes.
अँ के, तर it was really good.
जाम है।
अँ जाम। प्रमोद कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई।
प्रमोद आज पुरै हिरो भएर आएको थियो नि है दिदी? ए।
जहिले हिरो।
अब त नाक नाकै नाक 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 गर्दै त। बाहिरबाट आएर चाहिँ म चाहिँ भिडियो एडिट गर्दै थिएँ, Get ready with me edit गर्दै थिएँ मेरो टिकटकमा। अलमोस्ट अलिकति एडिट भइसक्यो। प्रमोद चाहिँ पुरै मस्त सुतिरहेको छ।